नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। भदौको 1 गतेबाट सूर्यले कर्कट राशिलाई छोडेर सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ, अर्थात् सूर्य आफ्नो राशि सिंह राशिमा जाँदै हुनुहुन्छ। र यो भदौ महिनामा सूर्य आफ्नो राशिमा जाँदाखेरि सूर्यले 12वटा राशिको लागि के कस्तो खालको प्रभावहरू बनाउँदै हुनुहुन्छ, शुक्रले कुन राशिको लागि के कस्तो खालको प्रभाव बनाउँदै हुनुहुन्छ, बुधले र मङ्गलको अवस्थालाई हेरेर तपाईको भदौ महिनाको राशिफल हामीहरूले तयार पारेका छौँ। त्यो कारणले गर्दाखेरि तपाईले के कुरामा विचार पुर्याउनु पर्छ, के कुरामा सतर्क रहने, के कुरामा तपाईले काम गर्ने, कुन कुरामा तपाई अगाडि नबढ्ने भन्ने कुराको हामी जानकारी तपाईलाई गराउनेछौँ। र हामीहरूले हालेका भिडियोहरू मन परिरहन्छन्, सदुपयोग गरिराख्नुहुन्छ भने कृपया लाइक, सेयर अनि कमेन्ट गर्न पनि नबिर्सिदिनुहोला। र तपाईको जन्म कुण्डलीमा यदि शुक्र, बुध, मङ्गल, सूर्यको अवस्थाहरू राम्रो छन् भने पक्कै पनि हामीले भनेका सटिक फल तपाईको जीवनमा लागू हुन सक्छन्। तर जन्म कुण्डलीमा यी ग्रहका अवस्थाहरू त्यति राम्रा छैनन् भने हामीले भनेका फलहरू मजाले लागू नहुन पनि सक्छन्। त्यो कारणले गर्दाखेरि तपाईको जन्म कुण्डलीको आधारमा कुन ग्रह कुन अवस्थाको छ त्यो आधारमा तपाईले लिन सक्नुहुन्छ। र आउनुस् भदौ महिना कुन राशिको लागि के कस्तो छ कार्यक्रममा अगाडि बढौँ। मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको पञ्चम स्थानमा सूर्यको प्रत्यक्ष प्रभाव बन्नेछ। भनेपछि तपाईको सन्तान पक्षलाई लिएर कुनै बाधा थियो, सन्तान पक्षलाई लिएर कुनै समस्या थियो, सन्तान पक्षलाई लिएर कुनै पनि तनावहरू सृजना भइराखेका थिए भने ती पक्षबाट तपाईँ बाहिर निक्लिनुहुनेछ। सन्तानको सुख आनन्द तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सन्तानलाई भेट्नलाई तपाईँले देश विदेशका यात्राका अवसरहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। जो व्यक्तिहरूको प्रेम परिराखेको छ, प्रेमलाई विवाहमा परिणत गर्ने विचार गरिराख्नु भएको छ र यतिखेर कुरा चल्दैछ भने उहाँहरूको लागि राम्रो समय बनिराखेको छ। जसको सन्तानको जन्मको बेला बनिराखेको छ भने उहाँहरूको लागि पनि राम्रो समय बनिराखेको छ। यसरी नै साथी सर्कलको कारणले गर्दाखेरि पनि तपाईँलाई राम्रो प्रगति हुने, राम्रो चिज हुने भन्ने खालका ग्रह दशाहरू तपाईँको लागि बनिराखेका छन्। यसरी नै तपाईँको बिग्रिरहेको कामहरू बनेर जान सक्नेछ, भत्किरहेका चिजहरू तपाईँको लागि राम्रो बनेर जान सक्नेछन्। र जो व्यक्तिहरू सरकारी जागिरमा हुनुहुन्छ उहाँहरूको लागि असाध्यै धेरै राम्रो समय बनिराखेको छ। र जो व्यक्तिहरू व्यापार व्यवसायमा हुनुहुन्छ उहाँहरूले थोरै पार्टनरसिपमा सतर्कता अपनाएर पार्टनरसिपमा ख्याल गरेर अगाडि बढ्न सक्नुभयो भने फेरि उहाँहरूको लागि राम्रो र उत्कृष्ट खालको समय बन्छ भनेर भन्न सकिन्छ। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको थोरै भदौ महिनामा मन अशान्त रहने हुन सक्छ। किन भन्दा तपाईँको कामको कारणले गर्दा, तपाईँलाई कामको प्रेसरको कारणले गर्दा, तपाईँको काममा धेरै मेहनत गर्नुपर्ने कारणले गर्दा, अथवा काममा चाहिँ थोरै अलिकति डिस्कसमय कारणले गर्दा, अलिकति तनावमय कारणले गर्दाखेरि समस्याहरू देखा पर्न सक्छन्। त्यहाँ थोरै सतर्कता अपनाउनु जरुरी छ। तर तपाईँले आफ्नो घर परिवारको माहौललाई पनि थोरै ब्यालेन्समा ल्याउनको लागि दुःख गर्नुपर्ने अवस्थाहरू पनि सृजना भइदिन सक्छ, त्यो कुरालाई ख्याल गर्नुहोला। तर तपाईँको काममा जति तनाव भए तापनि, जे जस्तो भए तापनि तपाईँको काम राम्रो चल्न सक्नेछ। सरकारी जागिरहरू खोजिराख्नुभएका व्यक्तिहरूले सरकारी जागिरहरू प्राप्त गर्न सक्ने भन्ने खालका योगहरू बनाइदिन सक्नेछ। बिग्रिरहेको कामहरू बनेर जान सक्नेछ। फँसिरहेको धन सम्पत्तिहरू उठ्न सक्ने खालका योगहरू छन्। देश विदेशका यात्राका सम्भावनाहरू छन्। नयाँ ठाउँमा व्यापार व्यवसायहरू खोल्न सक्ने भन्ने खालका योगहरू पनि तपाईँको लागि देख्न र बुझ्न सकिन्छ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि भदौ महिना राम्रो छ, किनकि तपाईँको पराक्रमहरू बढेर जान सक्नेछन्, तपाईँको बिग्रिरहेको कामहरू बनेर जान सक्ने भन्ने खालका योगहरू बन्नेछ, तपाईँको फँसिरहेको धन सम्पत्तिहरू उठेर जान सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछ र भाग्यमा रोकिरहेको चिजहरू प्राप्त हुन सक्नेछ। स्वास्थ्य राम्रो बनेर जान सक्ने खालका योगहरू छन्। तपाईँको चाहिँ धार्मिक यात्राका सम्भावनाहरू तपाईँको लागि बनाइदिन्छ र छोटो छोटो यात्राहरू असाध्यै धेरै हुन सक्ने, यात्रा गरेर तपाईँ कुनै पनि बिजनेस गर्नुहुन्छ भने त्यो कामहरू राम्रो हुन सक्ने खालका योगहरू छन्। अझ जो व्यक्तिहरू अनलाइन सम्बन्धित क्षेत्रमा हुनुहुन्छ, मार्केटिङ सम्बन्धित क्षेत्रमा हुनुहुन्छ, जो व्यक्तिहरू टिभीमा कार्यक्रमहरू चलाउनुहुन्छ, साहित्यिक क्षेत्रको कार्यक्रम गर्नुहुन्छ भने उहाँहरूको लागि पनि राम्रो समय बनिराखेको छ। र जो व्यक्तिहरू लग्जरियस चिजको व्यापारमा लाग्नु भएको छ, लेडिज आइटम सम्बन्धी व्यापारमा लाग्नु भएको छ हैन। र जो व्यक्तिहरू लिक्विड सम्बन्धी कामको व्यापारहरूमा लाग्नु भएको छ भने पनि उहाँहरूको लागि राम्रो र उत्कृष्ट खालको समय बनिरहेको छ। समयको सदुपयोग गर्नुहोला, अवश्य पनि राम्रो हुने नै छ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूले बोलीमा सतर्कता अपनाउनु जरुरी छ, अन्यथा बोलीको कारणले गर्दा मनमुटावहरू देखा पर्न सक्छन्, आफन्तहरूसँग समस्याहरू देखा पर्न सक्छन्, त्यहाँ थोरै ख्याल गर्नुहोला। र अर्को कुरा तपाईँले विचार पुर्याउनु पर्ने कुरा क्या भने तपाईँले अचल सम्पत्तिहरू बेची नहाल्नुहोला, त्यसलाई सकेसम्म टिकाउने काम गर्नुहोला। ती चिजहरू गर्नुभयो भने तपाईँको लागि फेरि भदौ महिना राम्रो रहन सक्छ। तपाईँको कुनै पनि अचल सम्पत्तिहरू बाँडफाँड हुँदैछ भने त्यो राम्रो पक्षतिर जान सक्छ। तपाईँको लागि चाहिँ कतै जस्तो विदेश सम्बन्धी कुनै पनि बिजनेस गर्नुहुन्छ भने त्यो राम्रो रहन सक्छ। बोल्ने काम गर्नुहुन्थ्यो भने त्यो पनि केही हदसम्म तपाईँको लागि थोरै राम्रो रहन सक्छ। मान सम्मानमा वृद्धि बनेर जान सक्ने खालका योगहरू बनिराखेका छन् र चिट्ठा सिट्ठा पर्न सक्ने, सेयर मार्केटबाट राम्रो आम्दानीहरू गर्न सक्ने ओर्ने खालका योगहरू पनि तपाईँको लागि देख्न सकिन्छ। र जो व्यापार व्यवसायमा लागिराख्नुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले थोरै सतर्कता अपनाउनु होला, अन्यथा तपाईँ थोरै फस्नुपर्ने, थोरै तपाईँ घाटामा जानुपर्ने खालका कन्डिसनहरू पनि देखा परिदिन सक्छ। तर जागिरमा लागिराख्नुभएका व्यक्तिहरूले थोरै बोल्दा ओर्दा विचार पुर्याउनु भयो, हतारमा कुनै पनि डिसिजन दिनु भएन, हतारमा बोल्नु भएन भने केही पनि समस्या छैन, राम्रो छ। समयको सदुपयोग गर्नुहोस्, राम्रो हुने नै छ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको सिंह राशिमा नै सूर्यको प्रभाव बनिराखेको छ भनेपछि तपाईँको मान सम्मानमा वृद्धि रहन्छ, तर तपाईँलाई रिस र क्रोधको मात्रा भने बढ्नेछ। आफ्नो मान सम्मानको कारणले गर्दा रिस र क्रोधको मात्रा बढ्ने कारणले गर्दा के हुन्छ भन्दा तपाईँलाई मान्छेले घमण्डी बनिदिन सक्छन्, जिद्दीपनको बनिदिन सक्छन्, तपाईँमा मान्छेले जे खोजेर आएको थियो त्यो नभेट्ने कारणले गर्दा त्यहाँ चाहिँ समस्याहरू देखा पर्न सक्छ। तपाईँको दाम्पत्य जीवनमा सामान्यतया थोरै डिस्कसका सम्भावनाहरू बन्न सक्ने ओर्ने खालका योगहरू बनिराखेका छन् र रिस र क्रोधलाई कम गर्न सक्नुभयो भने राजनीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरू, सरकारी जागिरमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो समय बनिराखेको छ। ठेक्कापट्टाको काम गर्नुहुन्छ, जग्गा जमिनको काम गर्नुहुन्छ, तपाईँ कुनै पनि औषधि सम्बन्धी काम गर्नुहुन्छ, मेडिकल सेक्टरमा हुनुहुन्छ अथवा तपाईँ हस्पिटलहरू खोल्ने विचार गर्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि भदौ महिना राम्रो र उत्कृष्टमय रहन सक्छ। समयको सदुपयोग गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरू कोही पुलिस केसमा फसिराख्नु भएको थियो, मुद्दा मामिलामा फसिराख्नु भएको थियो, ऋणको कारणले गर्दा दुःख पाइराख्नु भएको थियो भने त्यसबाट बाहिर निक्लिन सक्ने, त्यसबाट छुटकारा मिल्न सक्ने हुने खालका योगहरू तपाईँको लागि बनिराखेको छ। त्यो कारणले गर्दा आत्तिहाल्नुपर्ने, टेन्सन लिनुपर्ने समय छैन। तर थोरै तपाईँलाई कसैले फसाइदिन चाहिँ सक्छ। जस्तो तपाईँ कुनै पनि मेसिनरी सामान सम्बन्धी काम गर्नुहुन्छ अथवा तपाईँ विदेश पठाउने ओर्ने काम गर्नुहुन्छ, तपाईँ कुनै पनि कन्सल्टेन्सीहरू खोलेर ओरेर बसिराख्नु भएको छ भने त्यहाँ चाहिँ समस्याहरू देखा पर्न सक्छन्। त्यहाँ चाहिँ थोरै सतर्कता अपनाउनु जरुरी छ, थोरै विचार पुर्याउनु जरुरी छ। अन्यथा तपाईँको सम्पत्तिहरू अलिकति जाने, आर्थिक पक्षहरू अलिकति फस्ने खालका सम्भावनाहरूलाई पनि क्रिएट गरिदिन्छ। व्यापार व्यवसाय थोरै मन्दी चले तापनि तपाईँको लागि भदौ महिना राम्रो नै रहन सक्छ। आर्थिक पक्षहरू पनि राम्रै रहन सक्छ। सन्तानको सुख, सन्तानको आनन्द पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको घर परिवारको माहौल पनि राम्रो नै हुन सक्छ भनेर भन्न सकिन्छ। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो समय बनिराखेको छ, किनकि तपाईँले कुनै न कुनै क्षेत्रबाट राम्रो आम्दानी गर्न सक्ने, नयाँ स्रोतहरू पत्ता लगाउन सक्ने, नयाँ क्षेत्रहरूबाट तपाईँको आर्थिक इन्कमहरू हुन सक्ने, नयाँ क्षेत्रबाट तपाईँको आर्थिक इन्कमहरूमा वृद्धि आउन सक्ने खालको योगहरू देखिराखेको छ। सन्तानको सहयोगको कारणले गर्दा तपाईँका कामहरू बनेर जान सक्नेछन्। सन्तानको सुख आनन्दलाई तपाईँले प्राप्त गर्नुहुनेछ र साथी सर्कलको कारणले गर्दा तपाईँका कामहरू बन्न सक्नेछन्। साथीको सहयोगको कारणले गर्दा बिग्रिरहेको कामहरू तपाईँको राम्रो बनेर जान सक्ने खालको योगहरू बनिराखेको छ। र तपाईँलाई थोरै भदौ महिनाको अन्तिम अन्तिमतिर चाहिँ वैरागीपनहरू आउन सक्छ, इरिटेडपनहरू जागृत हुन सक्छ र कसैसँग नबोलौँ, कसैसँग नलागौँ, कसैसँग काम नगरौँ भन्ने पक्षले गर्दा थोरै दुःख दिन सक्छ। त्यहाँ थोरै सतर्कता अपनाउनु जरुरी छ र आर्थिक पक्ष पनि राम्रो रहन सक्छ। अझ जो व्यक्तिहरू चाहिँ ऋण दिने काम गर्नुहुन्छ, ब्याजमा पैसा लगाउने कामहरू गर्नुहुन्छ, जो व्यक्तिहरू हस्पिटल सम्बन्धी हुनुहुन्छ, जो व्यक्तिहरू सेवामूलक क्षेत्रमा हुनुहुन्छ, जो व्यक्तिहरू झारफुकहरू गर्ने ओर्ने ज्योतिष सम्बन्धी क्षेत्रमा लाग्नु भएको छ, उहाँहरूको लागि पनि राम्रो समय बनिरहेको छ। भदौ महिनामा समयको सदुपयोग गर्नुहोस् होला, राम्रो हुने नै छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि कर्ममा धेरै मेहनत गर्नु परे तापनि, कर्ममा थोरै परिश्रम गर्नु परे तापनि तपाईँले कर्मको प्रतिफललाई प्राप्त गर्न सक्ने खालका योगहरू बनिराखेका छन्। बिग्रिरहेको कामहरू बनेर जान सक्ने ओर्ने खालका योगहरू तपाईँको लागि देख्न सकिन्छ। फसिरहेको धन सम्पत्तिहरू उठ्न सक्ने ओर्ने खालका योगहरू तपाईँको लागि देख्न सकिन्छ। र कतै पनि तपाईँको धार्मिक यात्राहरू रोकिराखेको छ भने त्यो यात्राहरू खुल्ने कारणले गर्दा त्यहाँ राम्रो भइदिन सक्ने हुने खालका योगहरू देख्न सकिन्छ। यसरी नै तपाईँको फसिरहेका धन सम्पत्तिहरू उठ्न सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बनिराखेको छ र घर परिवारको माहौल बिग्रिराखेको थियो त्यो पनि सप्रेर जान सक्नेछ। मनमा आनन्द, मनमा सन्तोष आउन सक्ने भन्ने खालका योगहरू बनिराखेका छन्। सन्तानको सुख सुविधा आनन्दलाई प्राप्त गर्न सक्नुहुनेछ। जो व्यक्तिहरू एजुकेसनको सेक्टरमा हुनुहुन्छ, जो व्यक्तिहरू स्कुल कलेजहरू खोलेर ओरेर बसिराख्नु भएको छ, जो व्यक्तिहरू मङ्गल र बृहस्पति जस्तो जग्गा जमिनको काम गर्नुहुन्छ, पूजा सामग्री सम्बन्धी काम गर्नुहुन्छ, पुरानो सामान बेच्ने ओर्ने काम गर्नुहुन्छ भने उहाँहरूको लागि राम्रो र उत्कृष्ट खालको समय बनिराखेको छ। समयको सदुपयोग गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि भने भाग्यमा रोकिरहेको चिजहरू प्राप्त हुन सक्छ। फसिरहेका चिजहरू बाहिर निक्लिन सक्नुहुन्छ। धार्मिक यात्राका सम्भावनाहरू तपाईँको लागि बनाइदिन्छ। रोकिरहेका कामहरू बनेर जान सक्छन्। तपाईँको पराक्रमहरू बढ्ने ओर्ने सक्ने खालको योगहरू छ। विवाह बिग्रिरहेको थियो, दाम्पत्य जीवनमा समस्या भइरहेको थियो भने त्यो राम्रो बनेर जान सक्छ। प्रेम सम्बन्धहरू सुमधुर बन्न सक्छन्। हराइरहेका चिजहरू प्राप्त हुन सक्छन्। नयाँ साथी सर्कलको कारणले, भेटिने कारणले गर्दा र उहाँको सहयोगको कारणले गर्दा तपाईँका राम्रा राम्रा कामहरू बनेर जान सक्ने खालका योगहरू छन्। सेयर मार्केटहरूतिरबाट राम्रो आम्दानी गर्न सक्ने भन्ने खालका योगहरू छन्। तर आफ्नै कामप्रति चित्त नबुझ्ने कारणले गर्दा, आफ्नै कामप्रति आफ्नो काम गराइप्रति चित्त नबुझ्ने कारणले गर्दा भने थोरै समस्या र थोरै प्रब्लमहरू देखा पर्न सक्छ। थोरै सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूले थोरै चोटपटकहरूबाट जोगिनु भने जरुरी छ, अन्यथा चोटपटक लाग्न सक्छ। सेयर मार्केटबाट राम्रो आम्दानी हुन सक्ने हुने खालका योगहरू बनिराखेका छन्। देश विदेशको यात्राका सम्भावनाहरू बनिराखेका छन्। बोलीको प्रभाव तपाईँको राम्रो बनेर जान सक्ने हुने खालका योगहरू बनिराखेको छ। सन्तानको सुख आनन्दलाई प्राप्त गर्न सक्नुहुनेछ। थोरै दाम्पत्य जीवनमा बोलीको कारणले गर्दा थोरै डिस्कस परे तापनि प्रेम सम्बन्धहरू, घर पारिवारिक सम्बन्धहरू राम्रो बनेर जान सक्नेछन्। फसिरहेको धन सम्पत्तिहरू उठेर आउन सक्ने हुने खालका योगहरू तपाईँको लागि बनिराखेको छ भने तपाईँलाई व्यक्तित्वको तपाईँको राम्रो बनाइदिन सक्नेछ र मान सम्मानमा तपाईँको वृद्धि गराउने कारणले गर्दा त्यहाँ पनि राम्रो खालको समय बनिराखेको छ भनेर भन्न सकिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूले भने थोरै दाम्पत्य जीवनमा विचार पुर्याउनु होला, अन्यथा दाम्पत्य जीवनको कारणले गर्दा समस्या रहन सक्छ। पार्टनरसिपमा कुनै पनि बिजनेस गर्नुभएको छ, कुनै पनि काम गर्नुभएको छ भने त्यहाँ विचार पुर्याउनु होला, अन्यथा थोरै समस्याहरू देखा पर्न सक्छ। तर अरू पाटोहरू राम्रो छन्, आर्थिक पक्षहरू राम्रो छन्, मान सम्मानमा वृद्धि हुन सक्नेछ, जागिरहरू पाउन सक्ने हुने खालका योगहरू बनिराखेका छन्, फँसेका धन सम्पत्तिहरू उठेर आउन सक्ने हुने खालका योगहरू बनिराखेका छन्। थोरै चोटपटकहरूको सम्भावना भने हाई छ। थोरै ड्राइभिङहरू गर्नुहुन्छ भने थोरै सतर्कता अपनाउनु होला। मनलाई शान्त राख्ने कोसिस गर्नुहोस्, मनलाई आनन्द ल्याउने कोसिस गर्नुहोस्, अवश्य पनि तपाईँको लागि राम्रो र उत्कृष्ट खालको समय बनाइदिन सक्नेछ भदौ महिनाहरूमा र राम्रो छ। अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि ऋण, रोग, शत्रुबाट छुटकारा प्राप्त गर्न सक्ने हुने खालका योगहरू बनिराखेका छन्। फसिरहेको धन सम्पत्तिहरू उठ्न सक्ने हुने खालका योगहरू बनिराखेको छ। बिग्रिरहेको कामहरू बनेर जान सक्ने हुने खालका योगहरू तपाईँको लागि बनिराखेका छन् भने तपाईँ कतै पनि कुनै पनि प्रब्लममा हुनुहुन्थ्यो भने त्यसबाट बाहिर निक्लिन सक्ने ओर्ने खालका योगहरू तपाईँको लागि देख्न र बुझ्न सकिन्छ र तपाईँको लागि पनि राम्रो समय बनिराखेको छ। तपाईँले पनि समयको सदुपयोग गर्न सक्नुभयो भने अवश्य पनि राम्रो हुने नै छ। र हामीले हालेका भिडियोहरू मन परिराखेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिदिनु होला। अरू पनि यस्तै यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु, हवस् त, नमस्ते।